नमस्कार, जय श्री राधे राधे। कन्या राशिका जातकले जेठ महिनाभर झुक्किएर पनि यो एक काम नगर्नु। विक्रम सम्वत 2081 साल जेठ महिना कन्या राशिलाई कस्तो छ त? कस्तो प्रकारले तपाईको यो महिना बित्नेवाला छ त? कस्ता प्रकारका उतार चढाव तपाईले झेल्नुपर्ने हुन सक्छ त? आय आम्दानीको दृष्टिकोणले हैन, शिक्षा पढाइ लेखाइका दृष्टिकोणले, पढाइ लेखाइका हिसाबले तपाईको जेठ महिना कस्तो रहनेवाला छ त? स्वास्थ्य स्थिति कस्तो रहला त? पारिवारिक स्थिति कस्तो रहला? सामाजिक राजनैतिक क्षेत्रमा कस्तो होला त? यो क्षेत्रमा सक्रिय व्यक्तिहरू हैन, यो क्षेत्रमा सक्रिय रहेका कन्या राशिका जातकलाई कस्तो प्रकारको स्थिति परिस्थिति बन्ला त? देश विदेशमा रहनुभएका व्यक्तिहरूका लागि कस्तो स्थिति परिस्थिति रहला? कृषि, चौपाया, पशु, व्यापार व्यवसाय, उद्योग, जागिर सार समग्रमा कस्तो रहन्छ त यो जेठ महिनामा? कुन काम गर्ने, कुन काम नगर्ने, कुन काममा शुभ, कुन काममा अशुभ, कन्या राशिका विषयमा बृहत जानकारी सहितको यो जेठ महिनाको भविष्यफल बताउन आइपुगेको छु। भिडियो अन्तसम्म तपाईले हेर्नुहोला हैन, र तपाईले अन्तसम्म हेरेर श्रवण गरेर अप्ठ्यारा परिस्थितिबाट कसरी बाहिर निस्कने, दुःख सङ्कटबाट बाहिर कसरी निस्कन सकिन्छ, कस्तो कार्य गर्ने भन्ने जानेर अगाडि बढ्दा तपाईलाई अवश्यमेव सहज हुनेछ कि अगाडि बढ्नका लागि तपाईलाई आगामी दिनहरूमा राम्रो हुनेछ र समयानुकूल हुनेछ भन्ने विश्वाससहित 2081 सालको जेठ महिना कन्या राशिका लागि कस्तो छ त मासिक फलादेश गर्ने अनुमति चाहन्छु। कन्या राशिका जातकले ध्यान दिएर सुन्नुहोस् है। कन्या राशिका स्वामी बुधका कारणले यो जेठ महिना धन पैसासँग सम्बन्धित केही प्रकारका समस्याहरू आउन सक्छन् तपाईलाई। कसैलाई धन पैसा दिनुभयो, कसैलाई सरसापट्टि दिनुभयो हैन, अथवा तपाईले कहिले दिनुभएको थियो, कुनै परिस्थिति यस्तो आयो कि नदिई नहुने परिस्थिति आयो, तपाईले दिनुभएको थियो भने पनि हातले दिएर खुट्टाले दुःख भने जस्तो मात्रै हुन सक्छ। विचार पुर्याउनुलाई जेठ महिनामा तपाईले अगाडि दिनुभएको थियो त्यो पैसा पनि यो महिना उठ्ने स्थिति छैन। यो समयमा दिनुभयो भने पनि त्यो फिर्ता आउने स्थिति देखिन्न। अगाडि दिएका धन पैसा छन् भने पनि यो महिना फिर्ता आउने सम्भावना एकदम न्यून देखिन्छ। यति मात्र होइन, फेरि तपाईको इज्जत प्रतिष्ठा मान सम्मानमा पनि ठेस पुग्ने खालका घटना परिघटनाहरू नघट्लान् भन्न सकिन्न। यो महिना अलिकति सचेत, अलिकति सतर्क, अलिकति होसियारी रहनुपर्ने महिना देखिन्छ तपाईका लागि। तपाईले पहिलो कुरा त के गर्नुहोस् भने आफ्नो बाणीको प्रयोग गर्दा असाध्यै होसियारी अपनाउनुहोस्। तपाईको आफ्नो बाणीको प्रयोगमा होसियारी अपनाउनु पर्ने देखिन्छ। तपाईको बाणीकै कारणले, तपाईको बोलीकै कारणले तपाईको सामाजिक प्रतिष्ठामा आँच आउन सक्छ, राजनीतिक करियरमा धक्का पुग्न सक्छ, अनेकन प्रकारका समस्याहरू यो महिना तपाईले भोग्नुपर्ने हुन सक्छ। होसियारी अपनाउनु होला। कम बोल्ने, सोचेर मात्र बोल्ने, रुखो वचन अथवा रुखो बाणीको प्रयोग गर्दै नगर्ने, जति सक्दो धेरै सुन्ने र मधुर बाणीको प्रयोग गर्ने गर्नुहोला। तपाईलाई यो सल्लाह भयो है। तपाई जुनसुकै क्षेत्रमा कार्यरत भएको भए पनि, जुनसुकै उमेर समूहको भए पनि तपाईलाई यो मेरो सल्लाह भयो। मेरो सल्लाहलाई मान्नुहुन्छ भने तपाईले यी कुराहरूलाई अनुसरण गर्दा राम्रो हुन्छ है। अब व्यापार व्यवसायका दृष्टिकोणले कन्या राशिलाई यो महिना कस्तो रहला त भन्ने सवालमा कुरा गर्दा व्यापार व्यवसायमा त न नाफा न घाटाको स्थिति रहने देखिन्छ। विशेष गरी मध्यम स्तरले हैन, मध्यम सामान्यभन्दा अलि माथि मध्यम स्तरले अगाडि बढ्ने देखिन्छ व्यापार व्यवसाय हैन। तपाई यो महिना संयमित रहन जरुरी देखिन्छ। उता फेरि सूर्य र बृहस्पतिका कारणले तपाईको राजनैतिक सामाजिक क्षेत्रमा कुनै पनि प्रकारको उतार चढाव खेप्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। केही अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन्। पुराका पुरा तपाई संयमित भएर सोचेर अगाडि बढ्नु है, सही समयमा सही निर्णय गरेर अगाडि बढ्नु नै बुद्धिमान हुनेछ। खेतीपाती कृषि चौपायाबाट पनि राम्रै लाभको स्थिति बनेको देखिन्छ यो महिना। मेहनत जारी राख्नुहोला, आलस्यता नगर्नुहोला। पारिवारिक स्थितिमा पनि केही विवाद आदिको वातावरण बन्न सक्छ, मतैक्यता आदिको सिर्जना हुन सक्छ। सोचेर मात्रै जवाफ फर्काउने काम गर्नुहोला, प्याच्च प्याच्च जवाफ नफर्काउनुहोला कसैसँग पनि हैन। जति तपाईँ शान्त रहन सक्नुभयो पारिवारिक माहौल पनि त्यति शान्त र शीतल रहनेछ भन्नेमा पनि तपाईँ प्रष्ट देखिन, प्रष्ट रहन जरुरी छ मेरो प्यारे महोदय। यति कुराहरूमा पनि हामीले ध्यान दिनुपर्ने भइहाल्यो नै। त्यसै गरी मेरो प्यारे महोदय, अब कलाकारिता, साहित्य सृजना, सङ्गीतको क्षेत्रमा रहने व्यक्तिहरूका लागि यो जेठ महिना कस्तो छ त? कलाकारिता क्षेत्रमा जोडिएका, सृजनशीलताको क्षेत्रमा जोडिएका यो राशिका व्यक्तिहरूका लागि कस्तो परिस्थिति आउन सक्छ त भन्दा कला, साहित्य र सङ्गीतको क्षेत्रमा सक्रिय जनाइरहनुभएका व्यक्तिहरूका लागि उत्तम फल प्राप्त गर्ने योग बनेको देखिन्छ 2081 सालको जेठ महिनामा। तपाईको कला र क्षमताको प्रशंसा सर्वत्र हुनेछ। तपाईले पुरस्कार, सम्मान आदि हात पार्न सक्ने सम्भावना पनि त्यत्तिकै अब्बल देखिएको छ यो महिना है। यो शुभ समयको तपाईलाई हार्दिक शुभकामना पनि दिइहालेँ मैले यो बीचमा है। अब स्वास्थ्यका दृष्टिकोणले यो जेठ महिना कन्या राशिका लागि कस्तो रहला त? स्वास्थ्य भनेको त सबभन्दा महत्त्वपूर्ण पाटो भयो। स्वास्थ्यका दृष्टिकोणले कुरा गर्दा अलि बढी सचेत र सतर्क रहनु जरुरी देखिएको छ है मेरो प्यारे महोदय। खानपिनमा तपाईले उच्च सतर्कता अपनाउनै पर्ने देखिन्छ। त्यसैगरी खानपिन मात्रै होइन, समयमा सुत्ने, समयमा उठ्ने, योग, ध्यान, प्राणायाम आदि नित्य सबेरै उठेर गर्ने गर्दा तपाईलाई राम्रो नै हुन्छ। खानपान र व्यायाम तपाईका लागि अनिवार्य जस्तै देखियो। साथै तपाईको कामकाजमा पनि कुनै न कुनै प्रकारको बाधा अडचनहरू अवश्य आउन सक्छ है, केही समस्याहरू आउन सक्छन्। त्यसैले नियमित रूपमा गणेश भगवानको पूजा प्रार्थना गर्न पनि तपाईले नभुल्नुहोला। गणेश भगवानको आरती आराधना गर्ने, नियमित रूपमा बिहानै उठेर नुहाई धुवाई गर्यो, सफा वस्त्र धारण गर्यो, गणेश भगवानको आफ्नो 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 पूजा स्थानमा बसेर गणेश भगवानको पूजा प्रार्थना आराधना गर्नुहोला। बुझ्नु भएको छ नि मेरो प्यारे महोदय? यहाँसम्म तपाईको यो महिना आइपर्ने कुनै पनि समस्याहरूले दुःख नदिउन् भन्नका लागि अब विभिन्न ग्रहका कारणले, ग्रहको अवस्थाका कारणले तपाईमा आइपर्ने, तपाईको राशिमा देखिने राशिगत समस्याका कुराहरू त भइ नै हाले। अब यी समस्याको हल कसरी हुन सक्छ, यी समस्याहरूले कसरी दुःख नदिउन् भन्नका लागि गर्न सकिने केही उपायहरू केही हुन सक्छ त भन्दा तपाईका लागि सरल पैसा खर्च नगरिकन गर्न सक्ने उपायहरू मैले दिने गर्छु हैन। त्यसका लागि तपाईले घरबाट निस्कनुभन्दा अगाडि हरियो रङको वस्त्र पहिरेर निस्कने है। यति सम्भव भएन भने खल्तीमा हरियो रुमाल राखेर निस्कने आदि गर्नुहोस्। यति तपाईले सधैँ गर्ने गर्नाले पनि तपाईको आधा अधुरा रहेका अपुरा कामहरू बन्छन्, सम्बन्धमा सुमधुरता आउँछ हैन। अब एउटा कुरा, यदि तपाई जेठ महिनामा धार्मिक कार्यहरूमा मन लगाउनुभयो, परोपकारी काम गर्नुभयो भने तपाईका पीडादायी जुन कष्टहरू छन् हैन, ती कष्टका क्षणहरू पनि स्वतः घटेर जान्छन्। यो चाहिँ सर्वस्वीकार्य हो, यो सत्य कुरा हो मेरो प्यारे महोदय है। तपाई जे काम गर्नुहोस् हैन, जुनसुकै क्षेत्रको कर्म गरिरहेको कन्या राशिको जातक भए पनि दैनिक केही समय धार्मिक बन्नुहोस्, आफूलाई धार्मिक राख्नुहोस्, ईश्वरको सानिध्यतामा रहने प्रयास गर्नुहोस्, थोरै परोपकारी भइदिनुहोस्। यसले तपाईलाई शान्ति पनि दिनेछ, समृद्धिमा पनि टेवा पुर्याउनेछ। तपाईको जुन पारिवारिक मतभेद, दाम्पत्य मतभेद आदिहरू छन् नि हैन, त्यस्ता प्रकारका समस्याहरू छन् भने पनि ती कम भएर जानेछन्, परिवारमा प्रेम बढेर जानेछ है। र समग्रमा जेठ 22, विशेष गरी जेठ 20 गते पछाडिको समय तपाईका लागि विशेष गरी लाभप्रद मानिन्छ। ईश्वरको सेवा, परोपकारी कर्म र आफ्नो धर्म कहिले पनि नभुल्नुहोस्। तपाईको समय सुखद रहनेछ, तपाईको राशिको अवश्यमेव कल्याण हुनेछ। यस कुरामा कुनै पनि शङ्का गर्न परेन हैन। आफ्नो कर्ममा रमाउनुहोस्, आफ्नो इमानमा रमाउनुहोस्, आफ्नो धर्म कहिले पनि बाटो नबदल्नुहोस्, धर्मको बाटो कहिले पनि नछोड्नुहोस्। लौ त मेरो प्यारेजु, यो महिना तपाईका लागि कस्तो छ त भन्ने सवालमा यो ज्योतिषीय फलादेशलाई यहीँ रोक्ने अनुमति माग्छु। अर्को राशिको राशि चर्चा गर्दा फेरि हाम्रो भेट हुनेछ। अहिले बिदा चाहन्छु। लोकान समस्ता सुखिना भवन्तु।